एकपल्ट आमा र छोराको कथा, एउटा आमाले छोराको लागि के के गर्न सक्छ, छोराले के गर्छ आमालाई भन्ने कुरा देखाइएको छ। पक्कै पनि एकपल्ट गएर हेर्नुहुन्छ, हुन्छ?
अलि जोस पुगेन के हाम्रो चितवन गैँडाकोट, खै जोसै पुगेन, देखाउँ न आफ्नो पावर। हुन्छ। गोबर गणेश चलचित्र को को हेर्नुहुन्छ ल भन्नुहोस् त?
हात उठाउँ।
ल अझ पुगेर देखाउनु पर्यो नि त हामीले पनि हाम्रो पावर। ल कहिले गएर हेर्ने ल भन्नुहोस् त? ल पक्का है त?
साँच्ची है, हामी तपाईँहरूले हेरिरहनु भएको छ होला सामाजिक सञ्जालमा धेरै ठाउँमा हाम्रो चाहिँ नि दर्शकहरू गइरहनु भएको छ, चितवनबाट पनि धेरै दर्शक। आज चाहिँ तपाईँहरूको ठाउँ पर्सामा आइपुगेका छौँ म्याङ्गोमा, र तपाईँहरूलाई सबैजनालाई म्याङ्गो जस्तै मिठो लाग्दियोस् भन्ने चाहना छ सिनेमा भर्खरै। र सिनेमा मन पर्यो भने सबैजनाले आफ्नो नजिकको छरछिमेकीमा गएर सबैजनाले एउटा एउटा पोस्ट गरिदिनु होला, भनिदिनु होला, हुन्छ? हस्, thank you, thank you. Pujan.
तालीले स्वागत गरौँ एकपटक। यहाँहरू सबै अलि अगाडि अगाडि आइदिनु होला फोटो भिडियोको लागि है, अलि अगाडि। यस चलचित्रका लेखक, निर्देशक र अभिनेता मरिचमान श्रेष्ठ बल्छी धुर्वेलाई दिन चाहन्छु।
नमस्ते, नमस्ते, नमस्ते। अझै अगाडि आउन सक्नुहुन्छ हजुरहरूले। नमस्ते सबैजनालाई। हामीलाई चाहिँ विगत 12-15 वर्षदेखि तपाईँहरूले टेलिभिजन मार्फत अत्यन्तै माया गरिरहनु भएको थियो बल्छी धुर्वेलाई, र अब चाहिँ ठुलो पर्दामा पनि हामी देखिनुपर्छ भनेर हामीले चाहिँ गोबर गणेश सिनेमा बनायौँ। र गोबर गणेश जतिले हेर्नुभयो अत्यन्तै मन छोएको भन्ने कुरा सुनियो। त्यसपछि सबैजना आमाहरूलाई, हामीलाई माया गर्ने दाई दिदी, हाम्रो चाहिँ साथीहरूलाई, सबैजनालाई भेट्नको लागि चाहिँ हामी चाहिँ आज चाहिँ तपाईँहरूको ठाउँ पर्सामा आइपुगेका छौँ म्याङ्गोमा, र तपाईँहरूलाई सबैजनालाई म्याङ्गो जस्तै मिठो लाग्दियोस् भन्ने चाहना छ सिनेमा भर्खरै। र सिनेमा मन पर्यो भने सबैजनाले आफ्नो नजिकको छरछिमेकीमा गएर सबैजनाले एउटा एउटा पोस्ट गरिदिनु होला, भनिदिनु होला, हुन्छ? हस्, thank you, thank you. Pujan.
यहाँहरू सबैजनालाई नमस्ते। मैले सोचेको पनि थिएन कि मलाई यति धेरै माया गर्नुहुन्छ भनेर, मैले एकचोटि पनि सोचेको थिएन। यहाँहरू सबैजना आएर मेरो कामलाई यति धेरै मलाई हौसला दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। म एकदमै धेरै कृतज्ञ छु हजुरहरूप्रति। यसरी नै माया गर्दै जानुहोला र म मेरो गाउँठाउँको नाम यसरी नै रोसन गर्दै जान्छु अझ है त। धन्यवाद।
आदरणीय दर्शकहरू, एकपटक गोबर गणेश चलचित्रका कलाकारहरूलाई हामीले सम्मान गर्दै म गोबर गणेश चलचित्र भन्छु, यहाँले जय भन्नुहोला है। गोबर गणेश चलचित्र के? यहाँहरूले आफूलाई मनपर्ने कलाकारसँग यति बेला फोटो भिडियो बनाउन सक्नुहुन्छ है।
भिडियो बनाउँछु ल। हेलो म्याङ्गो।
गैँडाकोटमा स्वागत छ।
Thank you. पहिलोचोटि गैँडाकोट आइयो।
हाम्रो उहाँ चाहिँ चितवनकै हुनुहुन्छ, टाढी घर उहाँ, पर्सा टाढी खुरखुरे।
पाठक हो क्या? त्यहाँतिर पाठकहरू छन्।
सिँढाइ पनि छन् नि, त्यो भएर भन्छ।
एउटा त्यहाँ हाम्रो स्थल छ, त्यहाँ फोटो लिउँ है सर।
ल ल भन न, त्यहाँ कहाँ कहाँ लाने तिमीले हो कि अब त्यहाँ? ल है।
चलिरहेको छ नि होइन, अस्ति 1 गतेदेखि होइन। लागि म हार्दिक ध्रुवलाई नजिकबाट हेर्ने हामीले यो समय प्राप्त गरेका छौँ। सबैजनालाई अग्रभागमा आइदिएको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा चलचित्र गोबर गणेशबाट रहनुभएको छ, अत्यन्तै चर्चित नायिका रहनुभएको छ, सो ब्युटिफुल, जो हाम्रो चितवन जिल्लाले जन्माएकी चेली एउटा छोरी अहिले नायिकाको रूपमा आफ्नो नामलाई स्थापित गर्नुभएको छ। सो ब्युटिफुल एक्टर नायिका पूजन घिमिरे पुकुज्यूलाई यो स्टेजमा म अतिथि कलाकारको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीको बीचमा स्वागत गरिदिनु होला र विशेषको स्वागत गर्न चाहन्छु चलचित्र पत्रकार रहनुभएको छ सागर ढुङ्गाना लगायतको म गोबर गणेश इन्टायर टिमलाई यो अतिथि कलाकारज्यूलाई स्वागत गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। गोबर गणेशको यो टिममाथि उचाली उचाली हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी कार्य समिति सदस्य रहनुभएको नजिकबाट हिरोलाई, नजिकबाट नायिकालाई हामीले देख्ने भेट्ने यो सौभाग्य आज गैडाकोट उद्योग वाणिज्य सङ्घले जुराइदिएको छ। विशेष यो चौथो उद्योग वाणिज्य सङ्घले चौथो गैडाकोट महोत्सवले जुराइदिएको छ। बल्छी ध्रुवेज्यूलाई म यो ध्वनि यन्त्र अर्पण गर्दै आफ्ना दर्शक माझ केही कुरा राखिदिनु हुनेछ, स्वागत गरिदिनुहोस् जोरदार तालीको बीचमा।
नमस्ते। जस्तो लाग्यो, खोलामै हो, अलि नजिक आउनु न। हामी तपाईँहरूको लागि भेट्न आएको हो नि काठमाडौँदेखि। थाहा छ? अर्को कुरा के थाहा छ तपाईँहरूलाई? ठ्याक्कै प्रोग्रामको लागि त होइन, तर हामीलाई यो मञ्च उपलब्ध गराइदिनु हुने गैडाकोट उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारी दाजुहरूलाई विशेष धन्यवाद। र त्यस्तै गरी यो जोइन गरिदिनु हुने हाम्रो सागर ढुङ्गाना मेरो भाइ कहाँ हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद।
म यता खिचिरहेको छु है,
हाम्रो चलचित्र गोबर गणेशको चितवन भरतपुरको चाहिँ हाम्रो मिडिया कोअर्डिनेटर पनि हुनुहुन्छ
युवराज, यो हाम्रो अर्को भाइ युवराज, हाम्रो अर्को भाइ युवराज पत्रकार युवराज है, है।
युवराज भाइ पनि विशेष धन्यवाद। र हामी खासमा आज को कराउने त्यो चाहिँ गराइरहेको छ यार। हाम्रो माघ 1 गतेदेखि चाहिँ हल हलमा हाम्रो सिनेमा चलिरहेको छ गोबर गणेश। त्यस कारणले गर्दा तपाईँहरूलाई पनि तपाईँहरूको नजिकको हलमा भरतपुर चितवनको नजिकको जहाँ हल पर्छ त्यहाँ गएर एकपल्ट आमा र छोराको कथा, एउटा आमाले छोराको लागि के के गर्न सक्छ, छोराले के गर्छ आमालाई भन्ने कुरा देखाइएको छ। पक्कै पनि एकपल्ट गएर हेर्नुहुन्छ, हुन्छ?
अलि जोस पुगेन के हाम्रो चितवन गैडाकोट, खै जोसै पुगेन, देखाउँ न हाम्रो पावर। हुन्छ? गोबर गणेश चलचित्र को को हेर्नुहुन्छ ल भन्नुहोस् त?
हात उठाउँ।
ल अझ पुगेर देखाउनु पर्यो नि त हामीले पनि हाम्रो पावर। ल कहिले गएर हेर्ने ल भन्नुहोस् त? ल पक्का है त।
साँच्ची है, हामी तपाईँहरूले हेरिरहनु भएको छ होला सामाजिक सञ्जालमा धेरै ठाउँमा हाम्रो चाहिँ नि दर्शकहरू गइरहनु भएको छ, चितवनबाट पनि धेरै दर्शकहरूले हेरिसक्नु भएको छ। अबको पालो तपाईँहरूको हुन्छ। गीत सुन्नु भएको छ गोबर गणेशको? हो हेलो हाई हाई हेर तेरो दाइलाई, अनि मिलेको बडी आँखैमा चस्मा, कुरो बुझ खासमा, सब कुरामा अलवेज पर्फेक्ट, माको एकैमा गोबर ताली सबैको, माको एकैमा गोबर गणेश।
घडी
ओके, thank you. तपाईँहरूको ठाउँको चेली पूजन घिमिरे, उहाँलाई पनि सपोर्ट गरिदिनु होला सम्पूर्ण चितवनले। हामीले तपाईँहरूको धेरै टाइम लिएनौँ, खालि हाम्रो गोबर गणेश सिनेमा हल हलमा लागिरहेको छ, एकपल्ट गएर सपरिवार हेरिदिनु होला, हुन्छ? हस्, thank you. यो स्टेज उपलब्ध गराइदिनु हुने सम्पूर्ण उद्योग वाणिज्य सङ्घ सम्पूर्णप्रति आभारी छौँ। Thank you.
हस्, thank you. अनि मलाई विश्वास छ मेरो चितवन, मेरो गैडाकोट सबैजनाले मलाई आशीर्वाद दिनलाई एकचोटि हल हलमा गएर गोबर गणेश सिनेमा हेर्नुहुन्छ नि?
धेरै धेरै
किन भन्दाखेरि म यहीँको पानी खाएर यहीँ हुर्केको, म प्रेरणा पढेको, हामी धेरै टाढा पनि छैनौँ, हामी यहीँ हुर्केको, यहीँ आएर, त्यही भएर चाहिँ मलाई हजुरहरूको आशीर्वादको धेरै खाँचो छ। एकचोटि हलमा गएर गोबर गणेश सिनेमा हेरेर मलाई आशीर्वाद दिनु होला है त। हस्, धन्यवाद।
चलचित्र गोबर गणेशबाट कलाकार रहनुभएको छ।